नमस्ते, म राजेश गुरुङ, दार्जिलिङ लक्ष्य समूहको तर्फबाट दार्जिलिङ वासीहरूप्रति एउटा विशेष कुरा है विचार राख्न लागिरहेको छु। सो के भनेदेखिलाई अहिले दार्जिलिङमा एउटा पर्यटकीय मौसम चलिरहेको छ है। तर पर्यटक मौसम जब दार्जिलिङमा सुरु हुन्छ त्यस बेला दार्जिलिङवासीहरूले अलिकति याद गर्नुपर्ने कुराहरू चाहिँ के छ भनेदेखिलाई पर्यटकहरू सँगसँगै तल समतलबाट कतिपय यहाँनिर माग्ने थाङ्ने है हरू पनि यहाँनिर भित्रिन्छ अनि राम्रै मान्छेहरू पनि कतिवटा राम्रै वेशभूषामा पनि यहाँनिर भित्रिएको हुन्छ भनेदेखिलाई ती कतिपय व्यक्तिहरू चाहिँ यहाँनिर हाम्रो एउटा सोझा सादा जुन मानिसहरू छ दार्जिलिङवासीहरू, उहाँहरूको धेरै एउटा अब रुपियाँ पैसादेखि लिएर कतिपय कुराहरू एउटा मोबाइलहरू पनि यहाँनिर लुटिएको थुतिएको है चालै नपाई लगिएको घटनाहरू हामीले अघिल्लो दिनहरूमा विगत दिनहरूमा एउटा जान्नमा आएको छ भनेदेखिलाई अहिले एउटा पर्यटकको मौसममा चाहिँ दार्जिलिङवासीहरू विशेष गरी यो कुराहरूसँग चाहिँ एउटा जोगिनुपर्छ। किनभने यहाँनिर पर्यटकहरू त आएकै छ, तर त्यो एउटा भिडभाडमा चाहिँ धेरै अब कतिपय यस्तो एउटा असामाजिक कुतत्वहरू पनि बाहिरबाट यहाँनिर पसेर चाहिँ यहाँनिर मानिसहरूको चाहिँ एउटा धन सम्पत्तिमाथि एउटा आँखा गाडेर है बेगहरूभित्र एउटा हातहरू हालेर एउटा भिडभाडमा उहाँहरूले यसो पछि गरेर एउटा लुट्ने लुटिएकोहरू छ, लुटेर लगेकोहरू पनि छ। र यो विषयमा चाहिँ एउटा दार्जिलिङवासीहरू चाहिँ सतर्क रहनुपर्छ भन्दै अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई यदि संदिग्ध लागेको कुनै व्यक्तिमाथि तपाईँहरूको नजर पर्छ भनेदेखिलाई तपाईँहरूले एउटा पुलिस प्रशासनलाई गएर एउटा बताउनु पनि सक्नुहुन्छ भनेदेखिलाई हामीले एउटा यहाँ जुन प्रकारको एउटा माग्नेहरू पनि आएको छ, तपाईँले जताभावी एउटा पैसा रुपियाँ दिएर है उहाँहरूलाई छिटो दयामाया देखाउनु हुँदैन। एउटा कुन कुन भेषमा एउटा आएको हुन्छ, यहाँनिर विगत वर्ष विगत एउटा गएको दिनहरूमा यहाँनिर सुन चाँदीहरू लुटिएको एउटा हिप्नोटाइज गरेर एउटा धेरै घटनाहरू घटिसकेको पनि हामीले महसुस गरेका छौँ भनेदेखिलाई दार्जिलिङ पहाडवासीहरूले चाहिँ छिटो दयामाया देखाएर चाहिँ कुनै पनि एउटा संदिग्ध व्यक्ति विशेषहरूलाई आफ्नो घरभित्र हाल्नु हुँदैन। अनि बाटोघाटोमा पनि त्यस्ता संदिग्ध व्यक्तिहरूलाई एउटा आफूलाई शङ्काजनक लागेमा चाहिँ तपाईँहरूले एउटा पुलिस प्रशासनलाई पनि जनाउनु पर्ने हुन्छ भन्ने मेरो विचार राख्न चाहन्छु भनेदेखिलाई अर्को कुरा चाहिँ जति पनि यस्ता संदिग्ध व्यक्तिहरू एउटा माग्ने थाङ्नेहरूलाई चाहिँ हाम्रा गाडी घोडामा पनि एकदमै यहाँनिर दार्जिलिङमा चाहिँ नल्याइदिने है। एउटा पर्यटकहरू राम्रो मानिसहरूलाई ल्याउनुपर्छ, तर बुझेर मात्रै एउटा हाम्रो चालक दाजुभाइहरूलाई पनि म एउटा अनुरोध गर्छु। हुनु त उहाँहरूले ल्याउँदैन, तर अब यिनीहरू कसरी आउँछ है, कतिपय गाडीमा चढेर आउँछ, उनीहरूले एउटा भाडाहरू अलिकति बेसी दियो भन्दैमा उहाँहरूलाई पनि यसो नल्याइदिने यो दार्जिलिङमा भन्ने चाहिँ मलाई लाग्छ। र एउटा जब जब एउटा दार्जिलिङमा पर्यटक मौसम है, एउटा दसैँ तिहारको एउटा मौसम हुन्छ, या जति जति यहाँनिर भिडभाड हुन्छ यो परिवेशमा चाहिँ बाहिरबाट चाहिँ यो प्रकारको मानिसहरू पनि यहाँ छिरेको हुन्छ। र दार्जिलिङवासीहरू पहाडका मानिसहरू सोझा सिधा हुन्छन् र उहाँहरू सतर्क रहनु चाहिँ यो समयमा चाहिँ पर्ने हुन्छ भन्ने चाहिँ यो एउटा मेरो विचार चाहिँ एउटा दार्जिलिङ लक्ष्य समूहको तर्फबाट चाहिँ राखिरहेको छु। र सतर्क रहनुहोस्, सजग रहनुहोस् र आफ्नो एउटा बजारपाट आउँदाखेरि आफ्नो पैसा रुपियाँ मोबाइल गर गहनाहरू चाहिँ एकदमै तपाईँहरूले ठिकसँगले याद गरेर लाउनुहोस् है भन्ने लाग्छ मलाई। किनभने आफ्नो कुनै पनि एउटा सानो सामान हरायो भने हामीलाई कति पीडा हुन्छ भन्ने कुरा चाहिँ जब हराउँछ तब मात्र हामीलाई थाहा हुन्छ है, महसुस हुन्छ भन्ने लाग्दै यो एउटा जनहितको निम्ति एउटा लक्ष्य समूहको तर्फबाट एउटा दुई कुरा चाहिँ राखिरहेको छु। धन्यवाद।